प्रधानमन्त्री शेरबहादुर देउवाले सीमित स्रोत र साधनका बीच नेपाल प्रहरीले उत्कृष्ट काम गर्न सफल भएको बताउनु भएको छ। 67औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सो कुरा बताउनु भएको हो। उहाँले नेपाल प्रहरीको कार्य सम्पादन क्षमताको अन्तर्राष्ट्रिय स्तरबाट पनि प्रशंसा हुने गरेको बताउनु भएको छ। उहाँले वर्तमान युग सूचना प्रविधिको युग भएको भन्दै प्रधानमन्त्री देउवाले समयसँगै परिवर्तन हुन प्रहरीलाई निर्देशन समेत दिनुभएको छ। प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचनमा शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि नेपाल प्रहरीको भूमिका महत्वपूर्ण भएको उल्लेख गर्दै आगामी 4 मङ्सिरको निर्वाचन शान्तिपूर्ण बनाउनका लागि कुनै कसुर बाँकी नराखेमा
अपराध नियन्त्रण र अनुसन्धान प्रहरीको मूल जिम्मेदारी हो। प्रहरीले आफ्नो यो मूल दायित्व इमान्दारीका साथ वहन गरे मात्र राष्ट्रको शान्ति सुरक्षा मजबुत हुन जान्छ। तसर्थ निष्ठावान एवं पूर्ण व्यावसायिक भई कसैको दबाव र प्रभावमा नपरी प्रचलित ऐन नियमले दिएको अधिकार प्रयोग गरी आफ्नो जिम्मेदारी कुशलताका साथ निर्वाह गर्न सकल दर्जालाई निर्देशन दिन चाहन्छु। प्रहरीको कर्तव्यपरायण र समस्याप्रति जानकार छु। सीमित स्रोत साधन कठिनाइका बीच प्रहरीले अब्बल सेवा दिँदै आएको छ। प्रहरीलाई स्रोत साधनयुक्त बनाई उचित कार्य वातावरण दिन सकेमा नेपाल प्रहरीले अझ उत्कृष्ट परिणाम दिन सक्ने कुरामा कुनै शङ्का छैन। नेपाल प्रहरी सङ्गठनभित्र सबै कर्मचारीहरूको वृत्ति विकासलाई समयानुकूल सुधार गरी सक्षम, उत्प्रेरित र उच्च मूल्याङ्कन गरी प्रहरी सङ्गठन निर्माणमा हामी सबैले जोड दिन आवश्यक छ। यसका लागि आवश्यक योजना रणनीति अघि बढाउन गृह मन्त्रालयलाई पनि अनुरोध गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन शान्तिपूर्ण निष्पक्ष वातावरणमा सम्पन्न गराउन नेपाली प्रहरीको भूमिका प्रशंसनीय छ। आगामी मङ्सिर 4 गतेमा हुन गइरहेको प्रदेशसभा तथा प्रदेशसभाको निर्वाचन निष्पक्ष, स्वतन्त्र, बाधा व्यवधानरहित वातावरण सम्पन्न गराउन कुनै कसर बाँकी राख्नु हुने छैन भन्ने कुरामा विश्वस्त छु। निर्वाचनका दौरान निर्वाचन कार्यमा खटिने सकल सुरक्षाकर्मी र कर्मचारीहरूको सुरक्षाका लागि नेपाल सरकारले आवश्यक प्रबन्ध मिलाउनका साथै उचित व्यवस्था गरिएको छ।
कुनै कसर बाँकी नराख्नमा आफू विश्वस्त रहेको बताउनु भएको छ। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले अहिले संसारभर आपराधिक गतिविधिमा नयाँ आयाम थपिएको भन्दै विज्ञान र प्रविधिमा जोड दिन आग्रह गर्नुभएको छ। उहाँले नयाँ विज्ञानको अपराधीले पनि प्रयोग गरिएको भन्दै सुरक्षाकर्मीहरूले अपराध नियन्त्रणमा चनाखो रहन निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्न गृह मन्त्रालय सदैव तत्पर रहेको आश्वासन दिनुभएको छ।
अहिले संसारभरि नै आपराधिक गतिविधिहरूमा नयाँ आयामहरू थपिएको छ। नयाँ विज्ञान र प्रविधिको प्रयोग अपराधीहरूले पनि गरिरहेको अवस्थामा सुरक्षाकर्मीहरूलाई चुनौतीहरू थपिएका छन्। तथापि नेपाल प्रहरीले पनि ती नयाँ वैज्ञानिक प्रविधिहरूलाई अपराध नियन्त्रणमा प्रयोग गर्दै आएको छ र नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको कार्यलाई अझै प्रोत्साहित गर्ने क्रममा नेपाल सरकार र गृह मन्त्रालय सदैव सकारात्मक रूपमा अगाडि बढ्नेछ।
कार्यक्रममा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपाल प्रहरीले जनताको शान्ति सुरक्षालाई प्रमुख जिम्मेवारी ठान्दै काम गरिरहेको बताउनु भएको हो। दिवसका अवसरमा पूर्व एआईजी राजेन्द्र बहादुर सिंहलाई नेपाल प्रहरीको लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। 39 वर्ष नेपाल प्रहरीमा सेवा गर्नुभएका सिंहलाई प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त अवार्ड प्रदान गर्नुभएको हो। यस्तै कार्यक्रममा एक वर्षभित्र वीरगति प्राप्त अमर शहीदको परिवारजनलाई पनि सम्मान गरिएको थियो।